आजको वचन तपाईँले पाउनुहुन्छ पहिला यूहन्ना 2 अध्यायको 15 देखि लिएर 17 पदसम्म। पहिला यूहन्ना 2 अध्यायको 15 देखि 17 पदसम्म। संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन, किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरका अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएका होइनन्, तर संसारबाट आएका हुन्। मेरो विषय आज के छ भनेदेखि झन्डै झन्डै अस्तिकै हप्ता जस्तो को छ कि अझै पनि हामीले यसको बारेमा कतिवटा सोच र विचार राख्न हाम्रो लागि जरुरी छ। म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि मेरो अनुभवमा कि धेरै विश्वासीहरूले विश्वास त गर्छन्, मानि पनि लिन्छन्, तर त्यसलाई व्यवहारमा ल्याउँदैनन्। एकजना बहिनीले मलाई मेरो वचन सुनेपछि भन्नुभयो, पास्टर बुवा, प्रब्लम कहाँ छ भने नि पास्टरहरूले यी कुरा मान्दैनन्। अनि म उहाँलाई के भन्न चाहन्छु र तपाईँलाई के भन्न चाहन्छु भनेदेखि तपाईँले चिन्ता गर्नु पर्दैन कसले मान्छ कसले मान्दैन भनिकन, मान्ने पनि हुन्छन् नमान्ने पनि हुन्छन्। तपाईँको चिन्ता के हुनु पर्यो भनेदेखि do I obey the word of God, के म परमेश्वरको वचनलाई मान्न तयार छु कि छुइनँ? त पहिलो कुरो त आज तपाईँलाई म के सिकाउन चाहन्छु भनेदेखि जुन हामीहरू समाजमा सुन्छौँ नि मानव अधिकार, ह्युमन राइट्स भन्ने कुरा, यो तपाईँले उत्पत्तिको पुस्तकमा पाउनुहुन्छ। जब परमेश्वरले आदमलाई बनायो, आदमलाई उहाँले न क्रिस्चियन बनायो, न मुसलमान बनायो, न हिन्दू बनायो, आदमलाई एउटा मान्छेको रूपमा बनायो अनि परमेश्वरले आफ्नो रूपमा बनायो अनि आफ्नो पहिचान र आफ्नो गरिमा र आफ्नो मान र इज्जत परमेश्वरले मान्छे जातिलाई दिनुभयो। अनि हाम्रो यो शिक्षा यस्तो भएको कारणले गर्दाखेरि मण्डली मण्डलीमा जब हामी गइकन प्रचार गर्छौँ, अन्य जातिहरूलाई प्रचार गर्छौँ, अविश्वासीहरूलाई प्रचार गर्छौँ, हामी उनीहरूलाई के भन्छौँ भनेदेखि परमेश्वरले मान्छेलाई बनाउनु भएको कारणले गर्दाखेरि सबै मान्छेमा आफ्नो आफ्नो अधिकार छ। पुरानो सोचमा, पुरानो विचारमा हामी देख्छौँ कि सबै मानिस समान होइन, कोही ठुलो हो कोही सानो हो, जाति भेद भनेको त्यो हो। यदि तपाईँ कुनै अरू देशमा जानुभयो भनेदेखि विशेष गरिकन अझ पनि कति देशहरू छन् त्यहाँ रङभेद छन्, गोरा काला रङभेद छन्। कोही जग्गामा तपाईँ जानुभयो भने तपाईँले देख्नुहुन्छ त्यहाँ धनको, धनी मान्छे गरिब मान्छे, पढे लेखेको मान्छे अनपढ मान्छे, संसार हाम्रो एकदमै विभाजित छ। तपाईँको दुनियाँ पनि विभाजित छ। जुन समाजमा तपाईँ रहनुहुन्छ त्यहाँ जातभातको कुरो आम बात हो। दिन ब दिन यो जातभातको कुरो मानिरहेको हामीहरू देख्दछौँ। तर हामीले यस कुरालाई किन नकार्नुपर्छ भनेदेखि परमेश्वरको ओरिजिनल आइडिया, सुरुको उहाँको शिक्षा र सुरुको उहाँ के विचार के थियो भनेदेखि परमेश्वरले खालि दुई जाति बनाउनु भयो, नर र नारी। अनि नर र नारीमा पनि कुनै प्रकारको भिन्नता छैन, उनीहरूको बनावटमा भिन्नता होला, तर परमेश्वरले दुवैजनालाई ग्रहण गर्नुभयो, दुवैजनालाई इज्जत दिनुभयो, दुवैजनालाई आफ्नो प्रतिमामा बनाउनु भयो, आफ्नो रूपमा बनाउनु भयो र दुवैजनालाई परमेश्वरले प्रेम गर्नुभयो। यो शिक्षा हाम्रो मण्डली मण्डलीमा जान्न जरुरी छ। यति मात्र भन्न जरुरी छैन कि परमेश्वरले इन्सानलाई, मान्छेलाई बनाउनु भयो, नर र नारी बनाउनु भयो मात्र भन्न जरुरी छैन। पुलपिटबाट रात दिन हामीले के भन्नुपर्छ भनेदेखि परमेश्वरले हामीलाई एउटा बनाउनु भएको छ। यो बाइबलीय शिक्षा हो। दोस्रो कुरो म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि हाम्रो समाजमा जब हामी जाँदछौँ, मण्डलीमा जाँदछौँ, हामीहरूले सबैले नै परमेश्वरको आँखाले सबैलाई हेर्नु पर्दछ, यीशुको आँखाले सबैलाई हेर्नु पर्दछ। म जब सुसमाचारका वचनलाई पढ्दछु, प्रभु यीशु मसीहले सबलाई माया गर्नुभयो। तपाईँले भन्नुहुन्छ होला, होइन होइन, माया गर्नु भएन, उहाँले फरिसी र सदुकीलाई हकार्नुभयो। उहाँले फरिसी र सदुकीलाई हकार्नु भएन, उनीहरूको अवगुणहरूको लागि, उनीहरूको लोकाचारहरूको विरोधमा उहाँ खडा हुनुभयो। तर उहाँले फरिसी सदुकीलाई, धर्मीलाई, लाचार व्यक्तिलाई, गरिबलाई, हैन, दुनियाँभरको मानिसहरूलाई उहाँले माया गर्नुभयो, उहाँले बोलाउनु भयो, उहाँले शिक्षा दिनुभयो अनि सबैलाई नै उहाँले एकै प्रकारले हेर्नुभयो। त जब हामीहरू मण्डलीमा सेवकाई गर्दछौँ, जब हामी मण्डलीको सदस्य भनिकन आफूलाई भन्दछौँ, चर्चमा जाँदछौँ, हाम्रो वरिपरि अगाडि पछाडि को हुन्छ हामीलाई थाहा छैन। जे भए पनि तिनीहरू परमेश्वरका छोराछोरीहरू हुन् भनिकन हामीले मान्नु पर्दछ। धेरै वर्ष अगाडि जब म आराधना मण्डलीमा काठमाडौँमा थिएँ, मैले एउटा अभूतपूर्व दर्शन देखेको छु। त्यहाँ आकाशको दर्शन होइन, तर साक्षात दर्शन मैले त्यहाँ देखेको छु। त्यो के भनेदेखि मैले सधैँ जस्तो प्रभुभोज दिइरहेको थिएँ अनि बेला बेलामा उनीहरूलाई त्यही उनीहरू बसेको ठाउँमा प्रभुभोज दिन्थेँ। अनि बेला बेलामा चाहिँ उनीहरूलाई म लाइन लगाएर तपाईँहरू क्युमा आउनुहोस् भनिकन भन्दथेँ। स्त्री पुरुष सबैजना एकै लाइनमा आउनुपर्ने। सानो मण्डली थियो, चल्थ्यो कुरा। अनि एक दिन मैले दिँदै जाँदाखेरि यसो हेरेको त म छक्क परेँ, त्यो लाइनमा कस्ता कस्ता मान्छेहरू रहेछन्। मैले त्यो लाइनमा देखेँ डक्टर्सहरू जो विदेशबाट आएका थिए त्यस बेला मिसनरीको रूपमा। मैले त्यो लाइनमा कसलाई देखेँ? मैले स्टुडेन्ट्सहरू देखेँ जो पुल्चोक इन्जिनियरिङ कलेजमा पढेका थिए या पढ्दै थिए। मैले त्यो लाइनमा नर्सहरू देखेँ जो चाहिँ नर्सिङ स्कुलमा नर्सिङ पढिरहेका थिए। यस्तै गरिकन मैले खेतीपाती गर्ने मानिसहरूलाई देखेँ, मैले चौकीदारलाई देखेँ, मैले कोढ लागेका मानिसहरूलाई देखेँ जसलाई आजकल हामीहरू बिमारी भन्छौँ या लेप्रेसी भन्छौँ, लागेका मानिसहरूलाई मैले देखेँ। मैले त्यहाँ कमजोर व्यक्तिलाई देखेँ, मैले त्यहाँ बलवन्त व्यक्तिलाई देखेँ, मैले त्यहाँ धनी व्यक्तिलाई देखेँ, मैले त्यहाँ धेरै पढेलेखेको मान्छेलाई देखेँ, मैले त्यहाँ अनपढ मान्छेलाई पनि देखेँ। सबैजना त्यो लाइनमा बसिकन एउटै कपबाट र एउटै रोटीबाट खान आइरहेका थिए। त्यति बेला म एकदमै भनौँ भनेदेखि अनुभवी पास्टर पनि थिइनँ, धेरै जानेको पनि थिइनँ, अहिले पनि धेरै सिक्दैछु। मैले भने कि अगर कोही चर्च है तो ऐसा होना चाहिए। If there is any church, it has to be like this. कुनै मण्डली हुनुपर्छ भनेदेखि यस्तो मण्डली हुनुपर्छ। अनि त्यस बेला मेरो आँखा चाहिँ यीशुको जस्तो आँखा भएको थियो। अनि सबैलाई स्वागत गरिकन सबैलाई मैले चाहिँ उनीहरूलाई भने कि आउनुहोस्, प्रभुको मेजबाट भाग लिनुहोस्। मैले भनिनँ धनी धनी पहिला आउन्, गरिब पछि आउन्, फल्ना फल्ना जातका पहिला आउन्, त्यसको बादमा तल्लो जातका मान्छेहरू पछि आउन्। मैले भनिनँ। मैले भने कि तपाईँहरू एउटा मेजबाट भाग लिनुहुँदैछ, एउटा कपबाट पिउनु हुँदैछ, एउटा रोटीबाट तपाईँ खानु हुँदैछ, एक ठाउँमा तपाईँ जम्मा हुनुभएको छ, तपाईँ कृपया आउनुहोस् र प्रभु भोजलाई लिनुहोस् र आशिष पाउनुहोस्। म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि यी सारा कुराहरू तब मात्र हुन सक्छ मेरो भाइ बहिनीहरू, जब मैले यहाँ अङ्ग्रेजीमा लेखेको छु, deliberate desire to fulfill the ways of God. परमेश्वरको इच्छालाई, परमेश्वरको तरिकालाई, परमेश्वरको निर्देशनलाई हामीले जानी जानिकन हामीले मान्नु पर्दछ। दिन ब दिन यसलाई हामीले हाम्रो जीवनमा लिएर आउनु पर्दछ। क्रिस्चियन जीवन स्वच्छलित जीवन होइन, स्वच्छलित जीवन होइन। क्रिस्चियन जीवन चाहिँ पवित्र आत्माद्वारा चलिएको जीवन हो। क्रिस्चियन जीवन चाहिँ परमेश्वरको वचनको आधारमा चलेको जीवन हो। अनि क्रिस्चियन जीवन प्रभुको आत्माद्वारा चलेको हो भन्दैमा, परमेश्वरको वचनद्वारा चलेको भन्दैमा हामीले व्यायाम गर्नु या अभ्यास गर्नु चाहिँ कहिले पनि भुल्न हुँदैन। हामीले अभ्यास गरिरहनु पर्यो। हिजो अस्ति मैले प्राइममा भिडियोमा एउटा सिरियल हेरिरहेको थिएँ, बन्दिस र ब्यान्डिट। भनेको मतलब दुई खालका सङ्गीतहरू मिल्ने कुराहरू। अनि त्यहाँ बारम्बार गुरुजीले, सङ्गीत सिकाउने गुरुजीले, इन्डियन क्लासिकल सङ्गीत सिकाउने गुरुजीले आफ्नो चेलालाई भन्दछ, तिमीले रियाज गर्नुपर्छ। मलाई त्यो साह्रो मन पर्यो। रियाजको मतलब चाहिँ उर्दू भाषामा होला त्यो चाहिँ के भनेदेखि लगातार तिमीले यसलाई व्यवहारमा ल्याउनुपर्छ, लगातार तिमीले सिक्नुपर्छ।
भुल गरे तापनि फेरि आउनुपर्छ, फेरि सिक्नुपर्छ। हिजो सिकेकोले काफी भएन, आज फेरि सिक्नुपर्छ। अनि उच्च उच्च विचार राखिकन उच्च उच्च ठाउँमा जानको लागि तिमीले सङ्गीतको अभ्यास गर्नुपर्छ। यो जरुरी छ हाम्रो लागि। रात दिन जब हामी बिहान उठ्छौँ, हाम्रो मनमा हामीले भने तापनि नभने तापनि हामीले के गर्नुपर्छ? रियाज गर्नुपर्छ, हामीले अभ्यास गर्नुपर्छ र आफूलाई भन्नुपर्छ कि आज म जाँदैछु, आज म अब उठेँ, अब म काममा जाँदैछु, अब म चर्चमा जाँदैछु, अब म सेवकाईमा जाँदैछु, तर म चाहन्छु कि मेरो आँखा चाहिँ परमेश्वरको आँखा भएको होस्। आज मेरो लागि कोही तल, कोही माथि, कोही ठुलो या सानो हुँदैन, किनकि परमेश्वरले हामी सबैलाई एकै रूपमा बनाउनु भएको हो। मैले तपाईँलाई अस्ति पनि भनेको थिएँ, सायद तपाईँहरूमध्ये कतिले भुल्नुभयो होला, या यो सुन्ने व्यक्तिलाई फेरि पनि भन्न चाहन्छु। एफिसीको पुस्तक 2 अध्यायमा 14 र 15मा पावलले के भन्नुहुन्छ? परमेश्वरको वचनमा उहाँले भन्नुहुन्छ यस प्रकारले कि परमेश्वरले उहाँमा नै, यानि यीशु मसीहको बलिदानमा परमेश्वरले दुई खालका मान्छेलाई एउटा बनाउनु भयो र त्यो एउटा व्यक्ति चाहिँ नयाँ व्यक्ति भयो। आफैमा He created a new man. In him he created a new man. यसको मतलब के हो? यसको मतलब के भनेदेखि अब तपाईँहरू विदेशी रहेन, स्वदेशी रहेन, तपाईँहरू चाहिँ यहुदी हुनु भएन, युनानी हुनु भएन, रोमी हुनु भएन, फुक्का हुनु भएन, हैन, गुलाम हुनु भएन, नोकर हुनु भएन, स्त्री हुनु भएन, पुरुष हुनु भएन। अब परमेश्वरले तपाईँलाई के गर्नुभएको छ? एउटा नयाँ व्यक्ति बनाउनु भएको छ। A new man in Jesus Christ. तपाईँ र हामीहरू नि धर्मलाई विश्वास गरेर नयाँ भएका होइनौँ। क्रिस्चियन धर्मलाई विश्वास गरेर हामी नयाँ मान्छे भएका होइनौँ। क्रिस्चियन रीतिरिवाज मानेर हामी नयाँ विश्वासी भएका, नयाँ मान्छे भएका होइनौँ। हामी नयाँ भएका छौँ। मेरो भाइ बहिनी, म तपाईँलाई भन्न चाहन्छु, एकचोटि फेरि याद गर्नुहोस्, उहाँले हामीलाई नयाँ बनाउनु भएको छ। क्रिसोस्तम भन्ने एकजना बडो ज्ञानी व्यक्तिले धेरै साल अगाडि भन्नुभएको थियो कि परमेश्वरले हामीलाई एक बनाउनु भएको छ आफैमा, जस्तो सुनलाई लिनुहुन्छ र फलामलाई लिनुहुन्छ र चाँदीलाई लिनुहुन्छ र पगाल्नुहुन्छ र एउटा मूर्ति बनाउनुहुन्छ। त्यहाँ सुन कहाँ गयो, त्यहाँ चाँदी कहाँ गयो, त्यहाँ अरू बहुमूल्य पत्थरहरू, ढुङ्गाहरू जे राखेको छ त्यो कहाँ गयो, फलाम कहाँ गयो, तपाईँलाई थाहा हुँदैन। एउटै कुरो थाहा के हुन्छ भनेदेखि अब एउटा नयाँ धातु बनेको छ, एउटा नयाँ मूर्ति बनेको छ। हेर, सबै कुरो नयाँ भएका छन्। Hallelujah, praise the Lord, praise the Lord, praise the Lord. अब सबै कुरो नयाँ भएका छन्। हामीको स्वभाव, हामीको आचरण, सारा कुरो नयाँ भएको छ, किनकि हामीलाई नयाँ बनाउने चाहिँ परमेश्वर हुनुहुन्छ अनि उहाँले आफैमा हामीलाई नयाँ व्यक्ति बनाउनु भएको छ। समाजमा हाम्रो पहिचान अलग अलग होलान्, तर मण्डलीमा हाम्रो एउटै पहिचान छ। We are new man, new woman created in the image of the Lord Jesus Christ by his sacrifice. उहाँको बलिदानद्वारा परमेश्वरले आफैमा हाम्रो बीचमा एउटा नयाँ व्यक्ति सृजना गर्नुभएको छ अनि अब हामीहरू नयाँ भएका छौँ। म तपाईँलाई एउटा अर्को कुरो भन्न चाहन्छु। कतिले के भन्छन् भनेदेखि, पास्टर बाउ, यो जातभात भन्ने कुरा हामीले मान्न पर्ला नै, किनभनेदेखि हामीहरू त्यस्तै खालका कल्चरमा छौँ, हामीको संस्कार, हामीको रीतिरिवाज, हामीको संस्कृति त्यस्तै नै छ। होइन मेरो भाइ बहिनीहरू, होइन। तपाईँले जब प्रभु यीशु मसीहलाई विश्वास गर्नुभयो, तपाईँले परमेश्वरलाई भन्नुभयो कि आजदेखि उसो म तपाईँलाई विश्वास गर्छु र आजदेखि उसो म तपाईँको वचनलाई तपाईँको वचन, परमेश्वरको वचन भनिकन मानिलिन्छु। यसकारण कुनै पनि संस्कृति, कुनै पनि संस्कार, कुनै पनि कुराहरू जो छ हाम्रो लागि टच स्टोन चाहिँ, यानि भनौँ भनेदेखि चाहिँ मापदण्ड चाहिँ परमेश्वरको वचन हो। परमेश्वरको वचनले मान्यता दियो त लिने हो, परमेश्वरको वचनले मान्यता दिएन त लिने होइन। परमेश्वरले स्वीकारेको छ भनेदेखि लिने हो, परमेश्वरले स्वीकारेको छैन भनेदेखि लिने होइन। जब हामी प्रभु यीशु मसीहलाई विश्वास गर्छौँ, प्रभु यीशु मसीह विश्वास गरेपछि अब हामीले यो कुरोलाई धेरै याद गर्नुपर्छ। हामी यीशु मसीह विश्वास गरेपछि चाहिँ हामीहरू अब नेपाली आफ्नो ठाउँमा छ, नेपाली संस्कृति, नेपाली रीतिरिवाज, हामी इन्डियामा बस्नेहरू इन्डियन रीतिरिवाज यो आफ्नो ठाउँमा छ। तर मण्डलीमा जब हामीहरू छौँ, मण्डलीमा रहन्छौँ, हाम्रो लागि एउटै रुल बुक छ, त्यो चाहिँ हो परमेश्वरको वचन। मैले एउटा शब्द मापदण्ड भने, त्यो शब्द चाहिँ नेपालीमा राम्रो गरी मैले पाउन सकिनँ, तर हिन्दीमा कसौटी भन्छ या अङ्ग्रेजीमा टच स्टोन। त्यसको बारेमा अलिक अनुसन्धान गर्नुहोस्। भनाइको मतलब चाहिँ हरेक कुरा अब हामीहरू के गर्छौँ, परमेश्वरको वचनमा के लेखेको छ, परमेश्वरले के आज्ञा गर्नुहुन्छ, त्यही कुरोलाई हामीले विचार गरिकन हामीले फैसला, निर्णय इत्यादिहरू हामी गर्छौँ। The word of God is our touchstone, and only on that basis we will decide what is right and what is wrong. म तपाईँलाई फेरि भन्न चाहन्छु, कतिले हामीले भन्छन् होइन, तिमीले विदेशी धर्म लियौ, होइन, विदेशबाट आएका होलान्, तर अब हामीले परमेश्वरलाई पाएका छौँ। अब हामीले विदेशी धर्म लिएका छैनौँ, किनकि धर्म भन्ने कुरो विदेशी हुँदैन। अब हामी जब परमेश्वरमा विश्वास गरेका छौँ, हामीले यो भनेका छौँ कि अब हामीहरू नयाँ चालमा हिँड्ने। त हामी न नेपाली हौँ, न अङ्ग्रेजी हौँ, न हिन्दुस्तानी हौँ, हामी परमेश्वरका जनहरू हौँ। नागरिकताको रूपमा हामी अलग हौँला, समाजमा जब हामी जान्छौँ अलग हौँला, तर जब हामी मण्डलीमा छौँ हाम्रो पहिचान एउटै मात्र छ। We are the children of God. Our identity is only one and only one, my friends. That is that we are the children of God. यो कुरोलाई तपाईँले भुल्नुहुन्न। अनि चिल्ड्रेन अफ गड मिन्स परमेश्वरको सन्तान, परमेश्वरको छोराछोरी भनेको मतलब नै यो भयो कि अब हामीमा कुनै प्रकारको भेदभाव छैन। समूल नासिदिनुहोस् भेदभाव छ भनेदेखि, जरैदेखि निकालिदिनुहोस् भेदभाव छ भनेदेखि, जलाइदिनुहोस्, फ्याँकिदिनुहोस्। अनि भेदभावको गन्ध पनि हामीहरूको मण्डलीमा कहिले कहिले पनि नआएको होस्। अर्को कुरो के भन्न चाहन्छु भनेदेखि हामीहरूले सुसमाचार प्रचार गर्दाखेरि, हामी हाम्रो दुनियाँमा जब प्रचार गर्दाखेरि अङ्ग्रेजीमा भन्छ नि कन्टेक्चुअल वे अफ इभान्जलाइजिङ, भनेको मतलब सान्दर्भिक स्थितिलाई बुझेर हामीले प्रचार गर्ने हो। जब हामी प्रचार गर्छौँ, हामीले अङ्ग्रेजले जस्तो प्रचार गर्नु भएन, या इन्डियामा छ भनेदेखि हामी नेपालीले जस्तो प्रचार पनि गर्नु भएन, यदि हामी नेपालमा छौँ भनेदेखि इन्डियनले जस्तो प्रचार गर्नु भएन। हामीले प्रचार गर्नु पर्यो त्यो ठाउँलाई हेरेर, विचार गरेर। अनि मलाई खुब मनपर्छ एउटा सानो कोटेसन जो साधु सुन्दर सिंहले भन्नुभएको थियो कि मलाई तिमीले जीवनको पानी देऊ, मलाई भारतको बटुकामा देऊ। Give me water of life, but give me in an Indian cup. भनाइको मतलब मलाई सुसमाचार मनपर्छ, मलाई विश्वास छ कि सुसमाचार जीवनको पानी जस्तो हो, मलाई चाहिन्छ, प्लिज मलाई देऊ, तर मलाई आफ्नो ठाउँमा देऊ, आफ्नो समयमा देऊ, आफ्नो सन्दर्भमा देऊ, आफ्नो कन्टेक्स्टमा देऊ, किनकि मलाई त्यो कुरो चाहिएको छ। अब यहाँ तपाईँलाई त्यो कुरो भन्दा हुँदै कतिले के भन्छ भनेदेखि त्यसो भएदेखि हामीहरूले धेरै प्रकारको पुरानो रीतिरिवाजलाई पनि क्रिस्चियनहरूको बिचमा लिएर आउने अनि ल्याएर चाहिँ गरिदिने त्यो होइन। एकजना मान्छेले मलाई भनेको थियो एकचोटि कि तपाईँहरूको क्रिस्चियन समाजमा मैले देखेको छु कतिजना व्यक्तिहरू गेरुवा वस्त्र लगाएर साधु झैँ हिँड्छन्, तर वास्तवमा उनीहरू साधु होइनन्, उनीहरू क्रिस्चियन हुन्। उनीहरू बरु अर्कै लुगा लगाएर हिँडेको भएदेखि हामी स्वीकार गर्थ्यौँ होला। एक प्रकारको हाम्रो लागि छल भयो। उहाँको भनाइ सही हो या सही होइन त्यो त उहाँलाई नै थाहा छ, तर म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि हामीहरूले जब सुसमाचार प्रचार गर्छौँ, हामीले सान्दर्भिक रूपमा प्रचार गर्छौँ, तर तिनीहरू जस्तै नै हुनुपर्छ भन्ने हामीलाई जरुरी छैन। तिनीहरू जस्तै भए तापनि मानिसले हामीलाई स्वीकार गर्दैनन्। याद गर्नुहोस्, याद गर्नु पर्यो तपाईँले। कति ठाउँमा स्वीकार गर्ला, कति ठाउँमा उनीहरूले भन्ला त्यो मान्छेले भने जस्तो तपाईँहरू छल कपटको सहारा लिनुभएको छ। यसकारण यस कुरोलाई पनि हामीले थाहा गर्नुपर्छ। जस्तो छ हामीहरू प्रचार गर्ने अनि मानिसहरूलाई परमेश्वरमा हामीहरू बोलाउन सक्छौँ। उनीहरूको बिचमा जाँदाखेरि हामीहरू अर्कै प्रकारले होइन, अर्कै संस्कृति लिएर होइन, आफ्नै संस्कृतिमा जाने हो। यदि त्यो संस्कृतिले बाइबलको वचनलाई तोड्दैन भनेदेखि, परमेश्वरको वचनको विरोधमा छैन भनेदेखि हामी गर्न सक्छौँ। जस्तो हामीले नेपालमा हामी पलेटी मारेर हामी भुइँमा बसेर हामी सङ्गति गर्छौँ। मलाई थाहा छ नेपालमा काठमाडौँमा जब हामीले पहिलोचोटि सङ्गति सुरु गऱ्यौँ, हामीले शनिबारको दिनमा सुरु गऱ्यौँ।
त्यो बेलामा ज्ञानेश्वर चर्चमा आइतबार मात्र सुरु हुन्थ्यो, सङ्गति हुन्थ्यो। पुतली सडकमा पनि आइतबार मात्र हुन्थ्यो। अनि पाटनमा चर्च सुरु भएको थिएन, तर बेलुकै बेलुका उनीहरूले शनिबारमा सङ्गति सुरु चलाउँथे। अरू दिनमा उनीहरू आइतबारको दिनमा ज्ञानेश्वर मण्डलीमा जान्थे, किनकि त्यस बेला त्यहाँ भएका भाइ बहिनीहरू थोरै जो थिए उनीहरू ज्ञानेश्वर चर्चमा भाग लिन्थे। हामीले सुरु गऱ्यौँ। किन हामीले सुरु गऱ्यौँ? किनकि हामीलाई विश्वास भयो कि शनिबार त सबैको छुट्टी हो, शनिबार सबै छुट्टी लिनु पर्दैन, उनीहरू आफै आउन सक्छन्। आएपछि फेरि तुरुन्त अफिस जानु जरुरी छैन, उनीहरू बस्न सक्छन्, सङ्गति गर्न सक्छन्। जब हामीले सुरु गऱ्यौँ, अरू चर्चहरूले पनि सुरु गरे। अनि तपाईँलाई थाहा छ, काठमाडौँमा तपाईँ जानुभयो भनेदेखि आइतबारको दिनमा थोरै चर्चहरू मात्र भेला होलान्, तर बाँकी चर्चहरू सधैँ नै उनीहरू शनिबारको दिनमा भेला हुन्छन्, किनकि यसले बाइबलको विरोध छ, यसमा बाइबलको विरोध छैन र यो दिन चाहिँ सबैको लागि सुविस्ताजनक हुन्छ। अर्को कुरो म तपाईँलाई भनेर सिध्याउन चाहन्छु, दुईटा कुरो भन्न चाहन्छु। एउटा कुरो के भनेदेखि पास्टरहरूको लागि तपाईँको मण्डलीमा थरी थरीका मान्छे हुन्छन्, जात भात मान्ने हुन्छन्, लिङ्गभेद मान्छे मान्ने पनि हुन्छन्, रङभेद मान्ने पनि हुन्छन्, पढे लेखा पनि अनपढ पनि हुन्छन्, हर खालका मान्छे हुन्छन्। तर तपाईँको पुलपिटबाट एउटै आवाज निक्लनुपर्छ, त्यो चाहिँ हो बाइबलीय आवाज। मलाई डर लाग्छ, धेरैचोटि मैले देखेको छु कि यसो कङ्ग्रिगेसनलाई हेऱ्यो, यसो चर्चको मान्छेलाई हेऱ्यो अनि भने सोच्यो कि अब मैले चाहिँ यिनीहरूको इच्छाअनुसार प्रचार गर्नुपर्छ। होइन मेरो भाइ बहिनीहरू, पुलपिटले कहिले पनि मण्डलीका भाइ बहिनीलाई धोका दिनु हुँदैन। पुलपिटले बाइबलको वचनअनुसार प्रचार गर्नुपर्छ। जब तपाईँ परमेश्वरको वचन लिकन पुलपिटमा उभिनुहुन्छ, तब तपाईँको मनमा एउटै कुरो हुनुपर्छ कि I want to be loyal to the Lord Jesus Christ and the words he has given to me. तपाईँको एउटै आकाङ्क्षा हुनुपर्छ, एउटै इच्छा हुनुपर्छ कि म चाहिँ वफादारी प्रभु यीशुमा हुनेछु, परमेश्वरमा हुनेछु अनि उहाँको वचनमा हुनेछु। यसकारण म तपाईँलाई भन्न चाहन्छु कि धेरैचोटि एकजना मान्छेले भनेको जस्तै नै deception starts from the pulpit. छलका कुरा पुलपिटबाट सुरु हुन्छ। झुटो शिक्षा कहाँबाट सुरु हुन्छ? पुलपिटबाट सुरु हुन्छ। अनि हामीहरूले पुलपिटलाई जोगाउनु पर्छ। मानिसहरू जतासुकै गए तापनि पुलपिट जतासुकै जानु भएन। पुलपिट त्यो ठाउँ हो जुन ठाउँमा हामी परमेश्वरको वचन लगातार बोल्दछौँ। मोसाको पुस्तक तपाईँले हेर्नुहोस्, पुरानो नियमको 5 किताब, मोसाले लगातार परमेश्वरको वचन बोल्नुभयो। मानिसहरू रिसाए, मानिसहरू विद्रोही भए, मानिसहरूले गाईका बाछालाई पूजा पनि गरे, हर प्रकारले गरे। तर मोसाले र उहाँका अगुवा जनहरूले कहिले पनि भन्नु भएन कि यो कुरो ठिक हो भनिकन, किनकि उनीहरूले परमेश्वरको वचनलाई बुझेका थिए, 10 आज्ञा बुझेका थिए, अरू आज्ञाहरू बुझेका थिए अनि परमेश्वरप्रति पुरा वफादारी भइकन चिल्ड्रेन अफ इजरायललाई, इजरायलका सन्तानलाई मिश्रदेखि प्रतिज्ञाको मुलुकतिर लगेका थिए। यसकारण तपाईँलाई भन्न चाहन्छु, पुलपिट स्थिर हुनुपर्छ, पुलपिट अधिकारमय हुनुपर्छ, पुलपिट बलियो हुनुपर्छ। अनि पुलपिट एकचोटि और भन्न चाहन्छु, पुलपिट बिक्रीमा पनि हुनु भएन। कुनै व्यक्तिलाई तपाईँले पुलपिट दिनु भएन, किनकि उसले तपाईँलाई धेरै पैसा दिन्छ, या त ऊ तपाईँको डोनर हो भनिकन। तपाईँहरू होसियार हुन जरुरी छ। अन्तमा के भन्न चाहन्छु भनेदेखि हामीहरूले याद गर्नुपर्छ कि क्रुसको प्रचार चाहिँ सबैलाई मन पर्दैन, चर्चको मान्छेलाई पनि मन पर्दैन, कतिचोटि बाहिरको मान्छेलाई मन पर्दैन। यसकारण पावलले भन्नुहुन्छ नि, क्रुसको प्रचार चाहिँ बाधा हो, होइन? क्रुसको प्रचार चाहिँ बाधा हो। यसकारण तपाईँले जति नै गर्नुहोस्, जति संस्कृति मान्नुहोस्, जति संस्कार मान्नुहोस्, जति रिवाज रीतिरिवाज जो अरू धर्मका छन् तपाईँ लिएर आउनुहोस्, तपाईँलाई कहिले पनि मण्डलीलाई कहिले पनि क्रिस्चियनलाई कहिले पनि पूर्ण रूपमा कुनै पनि समाजले स्वीकार गर्दैन। याद गर्नुहोस् यो कुरोलाई, याद गर्नुहोस् यो कुरोलाई। यदि कुनै ठाउँमा सतावट हुन सक्छ भनेदेखि अर्को ठाउँमा गुप्त रूपमा छल प्रकारले उनीहरूले एकदमै अप्रत्यक्ष रूपमा हामीलाई प्रेसर दिइरहेका हुन्छन्, हामीहरूलाई दबावमा पारिरहेका हुन्छन्। जस्तो अहिले हामी देख्छौँ भारतको कति ठाउँमा मात्र सतावट छ, बाँकी ठाउँमा खुल्ला छ। नेपालको ठाउँमा कति ठाउँमा सतावट छ, बाँकी ठाउँमा खुल्ला छ। अमेरिकामा एक प्रकारले भनौँ भनेदेखि कुनै व्यक्तिलाई आफ्नो विश्वासको खातिर कहिले पनि सताउँदैनन्, तर जुन प्रकारको त्यहाँको समाज छ त्यो समाजले मण्डलीलाई आफ्नोतिर खिचिरहेको छ, मण्डलीलाई कम्प्रोमाइज गर्न सिकाइरहेको छ, मण्डलीलाई त्यो कुरा सिकाइरहेको छ जुन कुरा उनीहरूलाई गर्न हुँदैन भनिकन थाहा छ। यसकारण म तपाईँलाई भन्न चाहन्छु, कतिचोटि त के भनौँ, एक प्रकारले फ्रन्टल एट्याक भन्दा, आम्ने सामनेको आक्रमण भन्दा पनि अङ्ग्रेजीमा भन्छ नि, insidious attack is much more dangerous than frontal attack। भनाइको मतलब अप्रत्यक्ष आक्रमण जो छ त्यो कोही बेला चाहिँ भनौँ भनेदेखि सिधै आक्रमण जो गरिन्छ त्यो भन्दा पनि खतरनाक हुन्छ अनि हामीहरू होसियार हुन पर्दछ। म तपाईँलाई परमेश्वरको एउटा वचन भनिकन अन्त गर्न चाहन्छु। यहाँ प्रभुको वचनमा लेखेको छ रोमी 12 अध्याय त्यसको 2 पद म तपाईँलाई पढेर सुनाउन चाहन्छु। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन होव र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। सुन्नुभयो यहाँले? यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन होव। यस संसारको ढाँचा, जुन अङ्ग्रेजी शब्द छ प्याटर्न, प्याटर्न, यो संसारको प्याटर्न नै अर्को छ। क्रुसको विरोध प्याटर्न छ मेरो भाइ बहिनी, सुसमाचारको विरोध प्याटर्न छ। हामीहरू त्यस अनुसार चल्ने होइन, तर के गर्ने? मनलाई परिवर्तन गरिकन आफ्नो मनमा नयाँ भइकन पूर्ण रूपले परिवर्तन होव। पूर्ण रूपले आफ्नो मनलाई परिवर्तन गर्नु पर्यो, आफ्नो सोचलाई परिवर्तन गर्नु पर्यो, आफ्नो विचारलाई परिवर्तन गर्नु पर्यो। अनि त्यो परिवर्तन चाहिँ परमेश्वरको वचन पढेर मात्र हुन्छ। त्यो परिवर्तन त्यतिले मात्र पुग्दैन। त्यो परिवर्तन पढेर मात्र होइन, विश्वास गरेर मात्र होइन, अघि मैले भनेको जस्तै नै त्यसलाई हामीहरू के गर्नुपर्छ? रियाजमा लिएर आउनुपर्छ, त्यसलाई प्र्याक्टिस गर्नुपर्छ, त्यसलाई अभ्यास गर्नुपर्छ। अनि हामीहरू चुक्छौँ, हामी बिच्कन्छौँ, हामी बरालिन्छौँ, हाम्रो सोचमा हामी कोही बेला यताउता भइहाल्छौँ। But we should not compromise. लड्यौँ भने पनि, चुक्यौँ भने पनि, बिरायौँ भने पनि हामी फेरि आउनु पर्यो, फेरि भन्नु पर्यो कि परमेश्वरमा हामीहरू एक छौँ, परमेश्वरले हामीलाई एउटा बनाउनु भएको छ। अनि यस्तो खालको सोच, यस्तो खालको विचार, यस्तो खालको विश्वास, यस्तो खालको व्यवहारलाई हामीले हाम्रो जीवनमा लगातार राखिरह्यो भने के हुन्छ थाहा छ भाइ बहिनीहरू? हाम्रो समाजले पनि हामीलाई देख्दछन् र भन्दछन् कि साँच्चै नै क्रिस्चियन समाजमा कुनै प्रकारको भेदभाव छैन रहेछ। फेरि भन्न चाहन्छु, त्यो बहिनीले भने जस्तै कतिजना पास्टरहरू भन्छन् पुलपिटमा यो सबै कुरो सही छ भनिकन, तर जब व्यवहारमा आउँछन् उनीहरू चुक्छन्। पुलपिटबाट झर्ने बित्तिकै उनीहरूको व्यवहार अर्को हुन्छ। म त्यस्ता भन्ने व्यक्तिहरूलाई भन्न चाहन्छु, उनीहरूले जे गरून् तपाईँलाई मतलब छैन। तपाईँ चर्चमा जानुहोस्, परमेश्वरको वचन सुन्नुहोस्, तपाईँले के गर्नुहुँदैछ, तपाईँको सोच कस्तो छ जातभात सम्बन्धमा, लिङ्ग सम्बन्धमा, रङ सम्बन्धमा, स्थान र ओहदा सम्बन्धमा तपाईँको भाव के छ, तपाईँको विचार के छ, is it biblical, Bible अनुसार छ कि छैन? छैन भनेदेखि यीशु मसीहमा तपाईँ आउनुहोस् र भन्नुहोस् कि प्रभु म नयाँ भएको छु, तपाईँले मलाई नयाँ बनाउनु भएको छ। अब किनकि म नयाँ भएको छु, म प्रभु चाहन्छु कि तपाईँले मलाई एकदमै अझ नयाँ बनाउनुहोस्, अझ नयाँ बनाउनुहोस्, ताकि दिन ब दिन म एउटा नयाँ व्यक्तिको रूपमा पेश आउन सकौँ, मेरो फैसलाहरू, मेरो हरेक कुराहरू म त्यस प्रकारले गर्न सकौँ। अनि त्यसो गर्नाले के हुन्छ भनेदेखि परमेश्वरले तपाईँलाई धेरै नै आशिष दिनुहुन्छ। मैले थोरै नै स्क्रिप्टद्वारा तपाईँलाई कति कुरा बताएँ, किनकि यो मेरो मनको विचार हो, बाइबलको आधारमा छ। अनि म प्रार्थना गर्छु कि हामी सबैजना प्रभुमा अगाडि बढौँ र एकाअर्कालाई इज्जत दिन सकौँ। अनि इज्जत किन दिने? किनभनेदेखि परमेश्वरले हामी सबैलाई एउटा नयाँ व्यक्ति बनाउनु भएको छ। हेर, सबै नयाँ भएका छन्। तपाईँ नयाँ हुनुभएको छ, म नयाँ भएको छु।
अब हाम्रो बिचमा कुनै प्रकारको भेदभाव छैन। अनि त्यो भेदभाव आए तापनि हामी त्यसलाई निर्मम प्रकारले।